पछिल्लो समय चितवनमा जुन घटना घटेको छ, एकजना महिला पार्वती भट्टराईको दियोको आगोमा जलेर मृत्यु भयो भनेर भनिरहँदाखेरि गाउँले एकाएक आक्रोश बनेका छन्। उनीहरूले चाहिँ यो मृत्यु होइन अथवा यो दुर्घटना होइन, यो हत्या हो भनेर भनिरहँदाखेरि पारिवारिक वातावरण भनेको अहिले शोकाकुल छ। किनभने उहाँका जो मृत्यु भएको छ उहाँका श्रीमान आफ्नो आमाको तेस्रो दिनमा आज हुनुहुन्छ। मृत्युको तेस्रो दिनमा शोक मनाइरहेको अवस्थामा अथवा क्रिया बसिरहेको अवस्थामा उहाँको पनि मृत्यु हुँदाखेरि गाउँ नै एकाएक शोकमग्न बनेको छ र यो वातावरणले गाउँलाई आक्रोशित तुल्याएको छ कि यो हत्या हो, यो दुर्घटना होइन, यो हत्यामा परिवारभित्रकै व्यक्ति संलग्न छन् भनेर गाउँलेहरूले भनिराख्दाखेरि यो विषयको वास्तविकता के हो, यो विषयमा हामी बुझ्ने प्रयास गर्नेछौँ। यो विषय उठान गर्नको लागि आज हामीसँग हुनुहुन्छ महान नेपाल सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद सर।
जस्तो तपाईँले यो घटना हेर्नुभयो होला, पक्कै पनि समाचारहरूमा हेर्नुभयो, के के लाग्छ तपाईँलाई, अलिकति बताइदिनुहोस् न।
हजुर, हेरिसकेँ, म धेरै हेरेको छु। हजुर, एकदमै एकदमै। यो घटना जानी जानी बनाएको घटना हो। यो चाहिँ अहिले उहाँको श्रीमान होइन, जुन आफ्नो आमाको क्रिया बसिराख्नु भएको छ, त्यही माथि चाहिँ अर्को क्रिया किन गर्नु भनेर एकैमा बनाएको क्रिया हो। यो जानी जानी बुनेको जाल हो।
भनेपछि योजना हो यो।
यो योजना हो, योजना बद्दै बनाएको। दियोमा बलेर पनि जलेर पनि मान्छे मर्छ। तपाईँ आफै भन्नुहोस् त, मान्छेले त्यो आगो खाइदिन्छ मुखमा। तपाईँ त्यो पान खानेहरू त्यो उनीहरूले त त्यो जल्दै आगो खाइदिएको हुन्छ, केही पनि फरक पर्दैन भने जब दियोमा पनि जलेर मान्छे मर्छ त मर्दैन नि, असम्भव कुरा हो। त्यो चाहिँ क्रिया बसिरहँदा यसैमा किन अलग अलग गर्नु भनेर त्यो चाहिँ जानी जानी बनाएको, एकैचोटि सब काम सल्टाइदिन खोजेको हो त्यो।
तर उहाँले चाहिँ अहिले म त्यसै पनि शोकमा छु, मेरो परिवारलाई बदनाम गर्न खोजिरहेका छन्, यो घटना दुर्घटना जे भए पनि प्रहरीले भोलि छुट्याउने नै छ, तर अहिले यो दुर्घटना भएको हो, घटना होइन भनेर भनिराख्नु भएको छ नि त।
यदि नेपालमा कानुन छ र यदि नेपाल प्रहरी सच्चा चाहिँ देश र जनताको लागि छ भने चाहिँ त्यो सत्य तथ्य बाहिर आउँछ। यदि त्यो घटनालाई ढोकछाप गरियो भने भोलि त्यो सत्य तथ्य बाहिर आउँछ भन्न पनि सकिँदैन। पहिलो कुरा यो घटना चाहिँ जानी जानी बनाएको, किनकि अहिले हामीले त्यो त्यहाँको स्थानीयहरूको कुरा हेऱ्यौँ, घर परिवारको कुरा हेऱ्यौँ, हरेक कुराहरू बुझ्दाखेरि चाहिँ अलिक भित्र चाहिँ भित्री परिवारतिर जाँदाखेरि चाहिँ के देखिएको छ भने अहिले चाहिँ उहाँ जुन श्रीमान हुनुहुन्छ, श्रीमानको दुईवटा श्रीमती हुनुहुन्थ्यो, जुन अहिले मर्नुभयो एउटा दिदी, र उहाँ चाहिँ दुईवटा सौता सौता गरेर दुईवटा हुनुहुन्थ्यो।
हजुर,
दुईवटा हुँदाखेरि चाहिँ जेठीबाट बच्चा नजन्मिँदाखेरि या त सन्तान नहुँदाखेरि चाहिँ कान्छी घरमा भित्राएको कुरा देखिएको छ। र अहिले कान्छीको छोरा भन्दा पनि कान्छीको परिवार नै विगत लामो समयदेखि बाहिर बसिराख्नु भएको थियो र अहिले एक वर्ष मात्रै घरमा गएको भएको छ र एक वर्षभित्रै यति ठुलो घटना घट्नु भनेको त्यो जानी जानी बनाएको त्यो चाहिँ खेल हो।
के को लागि होला यत्रो आवेग, यसरी मार्नै पर्ने भन्ने परिस्थितिमा चाहिँ
त्यो के को लागि भन्दा पनि अब मान्छेको एउटा हुन्छ नि, मान्छेले मरेर त लैजानु केही पनि छैन संसारमा है, नाङ्गै आएको नाङ्गै जाने हो। तर त्यो चाहिँ सम्पत्तिकै नाममा त्यहाँ चाहिँ त्यही देखिएको छ अहिले, सम्पत्तिको नाममा चाहिँ जेठीलाई, अब जेठीसँग केही छैन, तर जेठीको एउटा कुरा सुनिएको छ जुन सामाजिक सञ्जालमा स्थानीयहरूले भनेको कुरा के छ भने, अनि चाहिँ म यिनीहरूलाई दिनुभन्दा बरु यसलाई चाहिँ म गरिब दुखीलाई दान गरिदिन्छु, वृद्ध आश्रममा होइन त्यस्ता वृद्धहरूलाई बसालिदिन्छु या त्यस्तो घर बनाइदिन्छु, तर यिनीहरूलाई दिन्न भन्ने उहाँमाथि यदि उहाँले त्यो भन्नुहुन्थेन पक्कै पनि, तर उहाँले चाहिँ त्यो उहाँलाई एकदमै टर्चर दिइरहँदा, उहाँलाई चाहिँ त्यो सताइरहँदा होइन, तैँले चाहिँ यो छोड्नै पर्छ, यो गर्नै पर्छ भनेर चाहिँ उहाँले टर्चर दिइरहँदा चाहिँ त्यो उहाँले बोलेको शब्द हो, त्यो उहाँले बोल्नुभयो होला।
वृद्ध आश्रममा दान गर्छ। हजुर,
मान्छेले अन्याय अत्याचार पऱ्यो भने मान्छे चाहिँ बरु यिनीहरू यस्ता जनावरले दिनुभन्दा त बरु अप्ठ्यारो परेको होला, यो घरमा सुम्पिदिन्छु भन्ने उहाँले त्यो कुरा खोल्नुभयो होला। तर उहाँले चाहिँ त्यो गलत म आफ्नोलाई दिन्न अरूलाई दिन्छु भनेर खोल्नुभएको कुरा होइन। त
तर वास्तविक जनावर नै हुन् भनेर प्रमाणित गरिदिएका हुन् अहिले उनीहरूले।
जनावर त देखिहाल्यो नि त, क्रियामा बसेका छन् त्यहीँनिर त्यति ठुलो घटना घटेको छ। जब त्यो घटना घटिसकेपछि त्यो बिरामीलाई, बिरामी भन्दा पनि त्यो चाहिँ अब त्यो मर्ने व्यक्ति अहिले जुन दिदी हुनुहुन्छ उहाँलाई हस्पिटल लिएर जाँदा चाहिँ त्यो जहाँ त्यो घटना घटेको थियो त्यो ठाउँ त्यति त्यो सफा किन गरियो त? त्यहाँ त्यो घटना घटेको ठाउँलाई त्यस्तै छोड्नुपर्छ नि त। यदि त्यो घटना साँच्चीकै घटेको थियो, अचानक घटेको घटना थियो भने त त्यो जस्तो घटना घट्यो त्यस्तै हुनुपर्छ नि त। त्यो चाहिँ क्लिन किन गरियो, त्यहाँ साफसफाइ किन गरियो?
के यो घटनामा जुन तपाईँको प्रमाणहरू फेला पर्छन् त्यो लुकाउन भनेर सफा गरिएको हो?
त्यो सबै लुकाइएको छ। त्यो चाहिँ प्रमाण भोलिको दिनमा यहाँ यस्तो भयो भनेर देखिन्छ भनेर चाहिँ त्यो लुकाएको, त्यो दियोको नाममा पछाडिदेखि आक्रमण गरेर चाहिँ उसलाई त्यहाँ चाहिँ अरू आगो जलाएर चाहिँ त्यहाँ मारिएको।
तर उहाँका जो मृत्यु हुनुभएको छ उहाँको श्रीमानले चाहिँ हामीलाई थाहा भएन, फोहोर भएको थियो, त्यो कारणले गर्दा हामीले सफा गऱ्यौँ भनेर भन्नुभयो।
त्यो फोहोर भएको थियो भने त्योभन्दा पहिला पनि त साफसफाइ गर्नु पर्थ्यो। जब बिरामीलाई उता लिएर गइसकेपछि उता त यदि त्यो साँच्चै त्यो चाहिँ घटना घटेकै हो भने त त्यो कोठा त्यहाँ मान्छे नै नजाने हो क्या, किनकि यसरी घटेको थियो, भोलि हामीले प्रुफ देखाउनुपर्छ भनेर त्यो त्यसरी छोड्नुपर्ने कोठा हो त्यो। त्यो साफसफाइ किन गर्यो त एकाएक?
उहाँलाई कोरोना लागेको भनेर चाहिँ छुट्टै पनि राखिएको भन्ने सुन्नमा आएको छ होइन?
यो कुरा पनि आएको छ, आएको छ, आएको छ।
अब यस विषयमा कसरी हेर्नुभएको तपाईँले?
अब यो त के हो भने पहिलो कुरा त कोरोनाको रिपोर्ट आउँछ, पोजिटिभ नेगेटिभ के छ रिपोर्ट आउँछ। यदि रिपोर्ट नआए पनि त्यो कोरोना कहाँ जाँच गरियो त, कहाँ कोरोना टेस्ट गरियो, त्यो त हस्पिटल त जीवित होला नि त, त्यो हस्पिटलका डक्टरहरू मरेको छैन होला, हस्पिटलमा आगो लागेको छैन होला, त्यो दिदीको शरीरमा पो आगो लगाइयो त, हस्पिटलमा आगो लागेको छैन, आफ्नै छोरा उसको डक्टर छ होइन।
अफवाह भन्दा पनि फेरि आफ्नै छोरो डाक्टर। हजुर,
त्यो त त्यो कोरोना थियो भनेर त त्यो त एउटा बाना मात्रै गरेको, उसलाई चाहिँ अलग कोठामा राखिदिएर उसलाई चाहिँ मार्ने खेलोमेलो बनाएको हो त्यो। त्यहाँ न बिचरा त्यो दिदीलाई कोरोना थियो, न त्यो दिदी कुनै खराब थियो गला। यदि त्यो खराब भयो त अहिले जुन भित्र सुन्नमा के आइरहेको छ स्थानीयहरूबाट भन्दा, हिजो त्यो दिदीबाट अहिले जुन बित्नुभयो आगोमा जलेर, दियोमा जलेर, आगोमा भन्न मिल्दैन, दियोमा जलेर जुन दिदी बित्नुभयो उहाँ दिदीले चाहिँ आफूबाट सन्तान नजन्मिँदा आफ्नै बहिनी घरमा भित्र्याउनु भयो क्या। यदि उहाँ खराब हुनुहुन्थ्यो भने त आफू पनि म हुन दिन्न, अरूलाई पनि आउन दिन्न भन्ने वातावरणको त्यो चाहिँ सिर्जना गर्नु पर्थ्यो नि त उहाँले। कति आइमाईहरू त्यस्तो पनि हुन्छ क्या हाम्रो समाजमा, नेपाली समाजमा। तर उहाँले त मबाट भएन तर सन्तान हामीले राख्नुपर्छ भनेर आफ्नै बहिनी घरमा भित्र्याउनु भयो। धन घरे धर्म घरे भन्ने एउटा नेपालीको उखान छ नि, त्यो चाहिँ गर्नुभएको त उहाँ कहाँनिर खराब हुनुहुन्छ क्या बिचरा। उहाँलाई चाहिँ जानी जानी मारिएको छ सर।
जस्तो गाउँलेहरूले चाहिँ छोरा सन्तान परिवारले चाहिँ यो हत्या गरे भनेर भनिराख्दाखेरि छोराले चाहिँ के भन्नुभएको छ भने म माथि आरोप मात्रै लगाइएको हो, म डाक्टर भएकै कारणले गर्दाखेरि गाउँलेहरू मेरो रिसिभी भए, मेरो आरिस गरे, त्यो कारणले गर्दाखेरि यो तथा नाम बोलिरहेका छन्, सत्यता केही पनि छैन भनेर भनिराख्नु भएको छ।
सत्य त त्यही हो, त्यो त्यसमा सबै संलग्न छन्, घर परिवार सबै त्यसमा चाहिँ आबद्ध छन्, घर परिवार सबै जोडिएर त्यसलाई चाहिँ एकदम ग्रान्ड डिजाइन बनाएर चाहिँ त्यो मारिएको हो। त्यो दिदीलाई बाहिरको मान्छे त्यहाँ आएको छैन, कुराहरू सुन्दै जाँदा चाहिँ त्यो दिदीलाई एकदमै टर्चर थियो भन्ने कुरा आएको छ। त्यो दिदीलाई चाहिँ मारिएकै हो। त्यो चाहिँ अहिले छोरा डक्टर होस्, इन्जिनियर होस्, पाइलट होस्, जेसुकै होस्, तर त्यो छोरा नै भनिँदैन त्यस्ता ती अपराधीहरूलाई। जब आफ्नै आमा र एउटा धर्मको आमा पनि त आमा हुन्छ नि, रगतको नाता मात्रै ठुलो हुँदैन नि त, धर्मको नाता पनि ठुलो हुन्छ। तर त्यसरी मार्दाखेरि त त्यो अब आफ्नो श्रीमान क्रिया हुइनेर बसिराख्नु भएको छ, घर परिवार त्यति धेरै छ, मान्छे त्यसरी जलेर मर्दा कराउँछ, आवाज आउँछ त्यहाँ, त्यस्तो त्यो माहौलै त्यस्तो हुँदैन नि त। त्यति शान्तमा त कोही पनि मर्न सक्दैन। यदि मर्नै पर्यो भने पनि त त्यहाँ त छटपटाउँछ मान्छे, कति नै आवाज, एउटा कुखुराको सल्लाह मर्दा त कति ठुलो चाहिँ एकदम यो हुन्छ।
त्यही त श्रीमानले भन्नुभएको छ क्या, जस्तो हामीले त थाहा नै पाएनौँ, भित्र गयो एकछिन अगाडि मसँग गफ गरेर भित्र गएकी श्रीमती एकैचोटि गन्ध मात्रै थाहा पाइयो र के भएछ भनेर हेर्न जाँदा जलिएको भेटियो भनेर भन्नुभएको छ।
अब पहिलो कुरा त यो अलि विषय पनि हाँसो लाग्दो विषय छ, सबैले चाहिँ यसलाई हेऱ्यो भने चाहिँ यो सत्यता यसमा केही पनि छैन। हेर्नुहोस्, हामीले यो विषयलाई चाहिँ स्पष्ट पार्नु नै पर्छ दर्शक सामु। जसरी दियोमा, दियो भनेको कति नै हुन्छ क्या, छक्क पर्ने विषय छ। दियोमा एउटा दियोको वाटीमा यति थोरै तेल हुन्छ, त्यसमा मुठीभित्र भर्दा एक मुठी पनि तेल हुँदैन, एक मुठी तेलमा यति सानो दियो जलेको हुन्छ क्या। एउटा हामीले म्याच बक्स मार्चिसको खिल्ली जलाउँदाखेरि, सलाईको खिल्ली जलाउँदाखेरि जतिको आगो बल्छ दियोमा त्यति जल्छ। त्यो दियोले जल्दा पनि काहीँ त्यहाँ मान्छे पोलिएर बास आउँछ त? आफै भन्नुहोस् त, त्यतिसम्म पोल्दा त त्यो दिदी कराउँछ नि, त्यति पोले नै पाउँदैन क्या मान्छे। कत्रो शरीरमै पुरै तेल पोखिएर होइन तातो पानीमा अचानक हुन्छ नि, त्यसरी मर्दा त मान्छे चाहिँ कराउँछ, त्यो मान्छेको उपचार हुन्छ, मान्छे ठिक हुन्छ भने जब दियोमा जल्छ मान्छे।
जस्तो त्यही त अब यो उहाँहरूलाई उपचार गर्न पनि लगिएको छ, त्यो जलेको भेटिएपछि उपचार गर्न लगिएको छ, उपचार गर्ने क्रममा उहाँको मृत्यु भएको छ, हस्पिटल पुर्याइसकेपछि उहाँको मृत्यु भयो भनेर घोषणा गरिएको छ। भनेपछि त हेर्दै नहेरेको अथवा देख्दै नदेखेको पनि त नहुन सक्ला नि त।
एकदमै ग्रान्ड डिजाइन हो त्यो। डिजाइन बनाएर चाहिँ यसरी यसरी मार्नुपर्छ, यसलाई चाहिँ मारेर यसरी यसरी बानामा मार्नुपर्छ भन्ने हो। तर सत्य कहिले पनि लुक्दैन। यदि उहाँहरूले अरू कारणले मारिदिएको भए, यदि झुन्ड पासो लगाएर रातिको बेलामा चाहिँ उहाँलाई जबरजस्ती होइन मारेरै यदि घाँटीमा डोरी लगाइदिएको भए पनि सम्भव हुने विषय हुन्थ्यो होइन। तर यो दियोमा जलेर मरेको भन्दा त यो एकदमै यो घटनाले नै स्पष्ट बनाएको छ कि यो चाहिँ मारेको हो। यसलाई चाहिँ अब हरेक यदि तरिकाबाट फरक फरक तरिकाबाट यदि हेर्ने हो भने चाहिँ यो घटना आगोले पोलिएको हुनै सक्दैन, त्यो चाहिँ कदापि त्यो मान्ने हुँदैन। किनकि अब क्रियामा बसेको मान्छे, अर्को कुरा म तपाईँलाई खोल्न चाहन्छु, क्रियामा बसेको मान्छे सुतीको कपडा जो हुन्छ नि, क्रियामा बस्दा चाहिँ त्यो कपडा लगाएर बसेको हुन्छ र कपडा पनि एउटा मात्रै हुन्छ शरीरमा, माथितिर शरीर नाङ्गै हुन्छ, तलतिर शरीर नाङ्गै हुन्छ। जब क्रिया बसेपछि भन्ने कुरा त तपाईँ हामी नेपाली समाजमा सबैलाई थाहा भएको कुरा हो। सानो कपडा हुन्छ, त्यो जब सानो कपडाले जलेर पनि मान्छे मर्न सक्दैन र अर्को कुरा दियोले पनि मान्छे जलेर मर्न सक्दैन। त्यो चाहिँ एकदमै ग्रान्ड डिजाइन हो, त्यो बनाई बनाई रचेको जाल हो। त्यो अस्पताल लिनु पनि त्यो चाहिँ उहाँहरूको नाटक हो।
कसको खेल होला यो मार्नु, कसको खेल होला भनिदिनुहोस् त।
भोलि अब घर परिवार बाहेक अरू हुनै सक्दैन।
छोराको अथवा श्रीमतीको, कान्छी श्रीमतीको अथवा
घर परिवारमा त्यहाँ सबै मिलेको हुनुपर्छ। अब उहाँको सन्तान पनि छैन, उहाँको पछाडि साथ सपोर्ट पनि छैन। अब श्रीमानको कुरा गर्ने हो भने अब श्रीमतीको आड आधार र अधिकार भनेको श्रीमान हुन्छ, तर श्रीमान नै अब अर्को श्रीमतीसँग व्यस्त हुनुहुन्छ होइन।
हजुर
अब त्यति बेला त आफ्नो आमा बितिरहँदा उहाँ चाहिँ क्रियामा बस्नुभएको थियो, त्यति बेला त्यति ठुलो घटना घटिराखेको छ, त्यसलाई चाहिँ त्यही माथि अब कामै सल्टाइदिउँ एकैचोटि भन्ने कुरा हो, त्यो अरू केही होइन।
हजुर,
त्यो घर परिवार सबै त्यसमा आबद्ध छन् र त्यसरी त्यो ग्राइन्ड डिजाइन बुनेर
भनेपछि गाउँलेको जो आक्रोश छ भनेपछि त्यो सत्य साबित भएको छ।
गाउँलेको आक्रोश एकदमै सत्य छ नि सर। गाउँले त बुझिराखेको हुन्छ नि त, अब घरमा यता सानोतिनो कट्याङ कुटुङ झगडा परिरहँदा गाउँलेले बुझेको हुन्छ। र अब उता जो पीडित दिदी हुनुहुन्छ अहिले त उहाँ बितिसक्नु भयो, अब उहाँमाथि अहिले जुनसुकै आरोप लगाइदिए पनि भयो, उहाँ अर्कै केटासँग बस्न जानुहुन्थ्यो, यो गर्नुहुन्थ्यो, आफ्नो घरको पैसा अर्कोलाई दिनुभयो, आफ्नो सम्पत्ति भएको अर्कोलाई दिन खोज्नु भएको थियो, ह्याङत्याङ नानाथरी जति सुकै आरोपहरू लगाइदिएर अहिले भए नभएका प्रमाणहरू त्यहाँ जुटाउन खोजिन्छ।
यसै क्रममा कान्छी श्रीमतीले पनि भन्नुभएको छ हाम्रो सम्बन्ध आगो र पानीको जस्तो थियो, एकदमै राम्रो सम्बन्ध थिएन, तर हामीले मारेको होइन उहाँलाई भनेर भनिराख्नु भएको छ।
एकदमै राम्रो थियो भन्नुभएको छ। जब आगो र पानीको सम्बन्ध थियो भने त्यसरी एउटा दियोमा जलेर मान्छे मर्नै सक्दैन। हस्पिटल पुर्याउने बित्तिकै त्यहाँ चाहिँ बिरामी बित्नु भएको छ होइन, जलेको मान्छे। त्यसलाई चाहिँ त्यो पुरै एकदमै मर्ने अवस्थामा पुर्याएर चाहिँ हस्पिटल लिँदा चाहिँ बाटामै बित्नु भएको छ, हस्पिटल पुर्याउँदा पुर्याउँदै बित्नु भएको छ। त्यो चाहिँ अब अहिले आगो र पानीको सम्बन्ध थियो भनेर अब अहिले त त्यो राम्रो बनाउन मात्रै खोजिएको, अब बिरामी छैन, अब जे भन्दै पनि भयो नि त, मैले अघि नै भनिसकेँ। अब अहिले नाना थरी प्रुफहरू उनीहरूले जुटाउँछ अब बच्नलाई। हुन त अब नेपालमा कानुनै छैन, सरकार नै छैन, यहाँका अहिले दलाल भ्रष्टाचारीहरू सत्ता र शक्तिको लागि आफ्नै खेलमा मस्त छन्, व्यस्त छन् होइन, तिनीहरूको कुरै गर्नु छैन, नेपालमा कानुनै छैन, जे गरे पनि हुन्छ। त्यही भएर मान्छेले गरिराखेका छन्, जो मान्छे मन पर्दैन मारिदिएका छन्, ठाउँको ठाउँ जलाइदिएका छन्, दियोले मान्छे जलाइदिएका छन्। ल हेर्नुहोस् त कति असम्भव कुरा हो यो त। गाउँले जे बोलिरहेका छन् एकदमै राम्रो छ। र अब कान्छी
त्यसो भए परिवार नै गलत छन्, थपक्क प्रहरीले पक्राउ गरेर लगे, अनुसन्धान सुरु गरे हुन्छ।
परिवारै गलत छ, त्यो धेरै त्यो घटनालाई लामो चाख्लो बनाउनु, त्यो घटनालाई लम्ब्याउनु भन्दा चाहिँ त्यो परिवारलाई लिएर ठाउँको ठाउँ कारबाही के हुन्छ त्यसरी हालिदिँदा चाहिँ राम्रो हुन्छ। त्यो अरू कसैको त्यसमा खेल पनि छैन, चलखेल के। बिचरा त्यो मर्ने दिदी, दिदी नै भन्छु म होइन, त्यो बिचराको त न पछाडि घर परिवार छ, न उहाँको श्रीमान हातमा छ, न केही छ उहाँसँग।
हजुर, पार्वती भट्टराई हो उहाँको नाम।
अब त्यो सुन्नमा के आएको छ भने हिजोको दिनमा त्यो उहाँको भएको सम्पत्ति उहाँको नाममा थियो भन्ने कुरा चाहिँ आएको छ। सबभन्दा ठुलो खेल चाहिँ त्यही हो। अब उहाँको कान्छो अहिले जुन अब दिदी बित्नुभयो, उहाँको कान्छी सौताबाटोको छोराछोरीहरू, उहाँको अर्को परिवार चाहिँ पुरै बाहिर बस्नुहुन्थ्यो, अहिले लगभग एक वर्ष मात्रै भएको छ भन्ने कुरा आएको छ। त्यो एक वर्ष मात्रै भएको छ त्यहाँ आएर बसेको भने चाहिँ त्यहाँ त्यति ठुलो जाल बुनेर अब त्यो सम्पत्तिकै नाममा उनीहरूले चाहिँ अब केही छैन भन्ने कुरा आयो। उस्तै पनि त्यो बिचरा दिदीलाई मार्नुभन्दा त उसँग त केही पनि थिएन, भोलि मरेरै जाने जात हो, यहाँ अमर रहन त कोही पनि आएको छैन, जिन्दगीभरि यहाँ जीवित त कोही पनि रहने होइन सधैँभरिको लागि। उसलाई चाहिँ मार्नुभन्दा पनि भोलि मरेर जाने हो भनेर बरु अहिले जसरी कोभिड लागिरहेको छ भनेर बाना गरेर एउटा कोठामा अलग राखेका थिए, त्यसै गरी उहाँलाई राखिदिँदा एकदमै राम्रो हुन्थ्यो, त्यो धर्मको काम पुण्यको काम हुन्थ्यो।
हजुर
तर ती अपराधीहरू, ती पागलहरू, ती कुकुरहरूले चाहिँ, ती भुसिया कुकुरहरूले चाहिँ बिचरा दिदीलाई नै सखा पारिदिए।
हजुर, पक्कै पनि समय दिनुभयो संवादको लागि यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद सर।